अब म नेपाल सरकारका पूर्व सहसचिव प्रदीप राज कँडेललाई निम्त्याउन चाहन्छु। प्रदीप सर।
हजुर नमस्कार।
नमस्कार प्रदीप सर, आराम हुनुहुन्छ?
म ठिक छु हजुर।
तपाईँ लामो समयदेखि चाहिँ यो सामाजिक न्याय, सुशासन, भ्रष्टाचारको न्यूनीकरण तथा यो नागरिकताको सम्बन्धमा तपाईँले कलम चलाएर आउनुभएको र करिब 7वटा जिल्लामा तपाईँले प्रमुख जिल्ला अधिकारीको रूपमा कार्य पनि गरिसक्नु भएको र गुल्मी जिल्लामा तपाईँले कार्यरत रहँदाको अवस्थामा प्रमुख जिल्ला अधिकारीलाई तपाईँले एउटा जुन अवार्ड पनि पाउनुभएको थियो, अन्तर्राष्ट्रिय अवार्ड पनि, त्यसले गर्दा तपाईँले आज 3 करोड नेपाली जनतालाई निर्वाचन सम्बन्धी सुरक्षा चुनौतीहरू र तपाईँका विगतका अनुभवको बारेमा म तपाईँसँग केही छलफल गर्न चाहन्छु। प्रदीपजी,
हस्
अहिलेको जुन यो राजनीतिक जुन अहिलेको नेपालको तरल अवस्था छ र जेनजी आन्दोलन पश्चात जुन नेपाल सरकारमा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की चाहिँ ले उहाँले जुन तरिकाले चाहिँ अहिले देशमा शान्ति, सुरक्षा, अमन चैनको चाहिँ प्रभावकारी रूपमा चाहिँ आफ्नो दैनिक प्रशासन मार्फत नेपाली जनतालाई सुरक्षाको प्रत्याभूति गराइरहनु भएको अवस्था छ र त्यसको साथसाथै अब निर्वाचन आउन पनि जम्मा 26 दिन मात्रै बाँकी रहेको अवस्था छ र यो अवस्थामा जुन निर्वाचन आयोगको पूर्ण तयारी र नेपाल सरकारले जुन केन्द्रीय स्तरमा चाहिँ एकीकृत सुरक्षा कार्य योजना मार्फत नेपाली सेना पनि परिचालन गरेको अवस्था छ र समग्रमा नेपालको अहिलेको राजनैतिक वस्तु स्थिति र निर्वाचनको दौरान, निर्वाचनको अघि र निर्वाचन पछि आउने सुरक्षा चुनौतीको बारेमा तपाईँले छोटो विश्लेषण गर्न हुन अनुरोध गर्दछु।
हस्। मैले 11वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरेको र सन् 2015मा इन्टिग्रिटी आइकन एवार्ड पाएको मैले स्पष्ट तुल्याउन चाहेँ। अब प्रश्नमा जाउँ। यो रेगुलर इलेक्सन भन्दा पनि एउटा विशेष अवस्थाको इलेक्सन हो। यो इलेक्सन त्यसभन्दा अगाडिको इलेक्सन जस्तो होइन। यसमा एउटा माध्यम हो लोकतन्त्रलाई पुनर्स्थापित गर्नु वा संस्थागत गर्नु, त्यो आफ्नो ठाउँमा छ। यहाँले भन्नुभयो जस्तो केन्द्रीय सुरक्षा समिति वा लाइन एजेन्सीको रूपमा गृह मन्त्रालय, अर्कोतर्फ संवैधानिक अङ्ग निर्वाचन आयोग र जिल्ला स्थित जिल्ला सुरक्षा समितिको अम्ब्रेलामा रहेका विभिन्न सुरक्षा एजेन्सीहरूले काम गर्ने भन्ने कुरा चाहिँ एउटा यो रेगुलर रुटिन जब मात्रै हो। मुख्य चाहिँ हो, तर यो रुटिन जबले मात्रै काम गर्छ भन्ने होइन। यसका स्टेक्सहरू पोलिटिकल पार्टीहरू, उनका समर्थक वा कार्यकर्ता, भातृ संस्थाहरू, सिङ्गो नागरिक समाज र मतदाताहरू महत्त्वपूर्ण रहन्छन्। यी सबैलाई समेटेर एकीकृत सुरक्षा योजना बन्छ, तर यसलाई इभेन्ट बेसमा लैजानुपर्छ। त्यसलाई चाहिँ कार्ययोजनामा ढाल्दाखेरि इभेन्ट बेसमा लैजानुपर्छ। जस्तो आज 26 दिनपछि 27औँ दिनमा इलेक्सन हुँदैछ भने आज डे 1 मानौ, यो 27औँ दिन र त्यसपछिको दिनहरूलाई पनि गणना गरिन्छ। यसलाई स्पष्ट बुझ्ने भाषामा भन्दाखेरि प्री, ड्युरिङ र पोस्ट इलेक्सन सेक्युरिटी फेज भनेर भन्छ। यो भनेको के हो भन्दा निर्वाचन पूर्व वा मतदान पूर्व, मतदानको दिन र मतदान पश्चातको समय, त्यो सभा जुलुसहरू, विजय जुलुस वा कसैले त्यो निर्वाचनलाई अस्वीकार गर्ने अवस्थासम्मको सुरक्षा योजनालाई एकीकृत रूपमा लैजाने गरिन्छ र त्यो आवश्यक पनि छ। अब सुरक्षा चुनौती भन्नुभयो, सुरक्षा चुनौती भनेको चाहिँ एउटा अवसरको रूपमा पनि लिनुपर्छ कि यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्नुपर्छ। चुनौती र समस्या फरक विषय हुन्। ती समस्याहरूलाई हल गर्नको लागि अवलम्बन गरिने निश्चित वा सीमित साधन स्रोत, विभिन्न रणनीतिहरू, कार्यशैली वा परिणामहरूलाई चाहिँ आबद्ध गर्नुपर्छ। चुनौतीलाई हेर्दा सबैभन्दा पहिला त यसलाई शान्तिपूर्ण अथवा एक लाइनमा भन्दाखेरि भाइलेन्स फ्री इलेक्सन भन्छ। यो भनेको हिंसारहित निर्वाचन हो। यी सबै कुराहरू पर्ने नै भए। अब निर्वाचन आचार संहिता महत्त्वपूर्ण कुरा छ। खुला प्रचार प्रसार फागुन 4 गतेबाट फागुन 18 गतेसम्म तोकिने भनिएको छ निर्वाचन आयोगले। उता मौन अवधिको समय 48 घन्टा रहन्छ। त्यतिखेर कुनै पनि किसिमको छलफल, वा प्रचार प्रसार लगायतका कामहरू निषेध गरिन्छन्। त्यो कतिसम्म पालना होला भन्ने एउटा चुनौती रहला वा त्यसलाई पालना गराउनु पर्ने अवस्था रहला। खुला सीमा भएको कारणले गर्दाखेरि नेपाल भारततर्फ कुनै कानुनले निर्देश नगरे पनि गृह मन्त्रालय, केन्द्रीय सुरक्षा समिति र निर्वाचन आयोगको समन्वयमा सामान्यतया 72 घन्टा भनेर भनिन्छ। यो भनेको 3 दिन हो, कहिले 48 घन्टामा पनि यसलाई कटअप गर्न सकिएला। यो अन्तर्देशीय सम्बन्धको आधारमा हुने विषयवस्तु रह्यो। तर यतिखेर जुन सामाजिक सञ्जालमा एक अर्का पक्ष विपक्ष विरुद्ध कटाक्ष गर्ने व्यवस्था छ, यसलाई चाहिँ एउटा स्पेसल साइबर ब्युरो नै गठन गरेर यसको निगरानी, नियन्त्रण र कारवाहीको लागि निर्वाचन आयोगले नै पहल गर्नु आवश्यक छ। हुन त त्यहाँ गरेको छ भन्ने पनि देखिन्छ, तर यसको इफेक्टिभनेस ग्रासरुटमा वा सामाजिक सञ्जालमा भएको मानिँदैन, त्यसलाई घटाउनु आवश्यक छ। माधव सर।
हजुर, अब सिडिओ साहबलाई जुन हिजो केन्द्रीय सुरक्षा समितिले निर्णय गरेर चाहिँ यो सामाजिक सञ्जालबाट जुन असामाजिक, अराजक, अमर्यादित चाहिँ कामहरू गर्ने नेताले भन्दा पनि उहाँका फलोवर्स कार्यकर्ताहरू चाहिँ एकदम एग्रेसिभ तरिकाले अगाडि बढेको देखियो र यो अल्गोरिदम जुन डिफेक्टिभ मिथ्या सूचनाहरू, भ्रामक सूचनाहरू र तथ्यहीन तस्बिर तथा भिडियोहरूको सम्प्रेषण गरिरहेको अवस्था छ र यसलाई चाहिँ एउटा मुख्य सुरक्षा चुनौतीको रूपमा रहेको भनी विश्लेषण गरेको देखियो। त्यसको साथसाथै 77 जिल्लामा साइबर सुरक्षा युनिट चाहिँ प्रहरीको र केन्द्रीय स्तरमा निर्वाचन आयोगमा नेपाली सेनाको पनि साइबर सुरक्षा युनिटलाई वैज्ञानिकरण गर्ने भनिएको छ। यसलाई तपाईँले अलिकति कुरा त उठाइसक्नुभयो, तर यो मुख्य सुरक्षा चुनौती नै ठानेको भएर यसलाई चाहिँ कस्तो रूपमा तपाईँ विश्लेषण गर्नुहुन्छ?
हजुर, यो साइबर सुरक्षा चाहिँ वायरलेस हुन्छ। अब 77वटा जिल्लाको सिडिओलाई यसो गर भनेर गृहले भन्नु ठिकै होला, तर त्यो सिडिओको काबुमा रहँदैन। जुन प्रहरी परिसर वा जिल्ला प्रहरी कार्यालय मातहतको साइबर युनिट भनेर गठन गर्ने भनेर भनिएको छ, त्यो पहिला पनि थियो, अहिले पनि चुनावमा विशेष एक्टिभ होला। त्यसको चाहिँ बाउन्डरी जिल्लाभित्रै नभए हुनाले नेपाल प्रहरी प्रधान कार्यालयबाटै त्यसको चाहिँ अनुगमन हुनु आवश्यक म ठान्छु। आवश्यक परेमा विदेशमा बस्ने व्यक्तिहरूबाट पनि यदि अवाञ्छित क्रियाकलापहरू भयो भने इन्टरपोलको सहायता वा हाम्रो डिप्लोमेटिक मिसनहरूको सहायताबाट पनि त्यसलाई कम गर्नुपर्छ। तर टाइम धेरै छैन, त्यसमा पनि लागिरहनु पर्नेछ, यता निर्वाचन पनि गराउनु पर्ने अवस्था छ। यस सन्दर्भमा यो साइबर नियन्त्रण गर्ने कुरा महत्त्वपूर्ण छ। त्यो सँगसँगै अन्य सुरक्षा चुनौतीहरू जस्तो खुला बोर्डर छ, अब उताबाट घुसपैठ होलान् भन्ने पनि केही आशंकाहरू हुन सक्ला, त्यसमा लोकल अथोरिटीले काम गरेकै हुन्छ, गर्छ। तर मुख्य कुरा के भने आफ्नो सेक्युरिटी एजेन्सीहरू परिचालन गर्नु सँगसँगै रेगुलर इन्टरभलमा उम्मेदवार, सम्बद्ध दल, नागरिक समाज, विभिन्न स्टेट्सहरूसँग चाहिँ यस्तोसँग काम गर्नुपर्छ कि कमान्ड पोस्ट बनाएर अब यो 26-27 दिन आफ्नो घरमा बस्ने टाइम नै होइन लोकल सेक्युरिटी एजेन्सीहरूको। टक्क सिडिओको कोठामा वा कुनै उपयुक्त ठाउँमा बस्ने, बिहानको खाना बेलुकाको खाना पनि ती खाने, कुन कुन युनिटमा के भइरहेको छ चेक मोनिटर गर्ने, फिल्ड भिजिट गर्ने, हरेक निर्वाचन स्थल र मतदान केन्द्रहरूमा पुग्ने, त्यहाँ पुगेर खालि त्यो केन्द्र मात्रै हेर्ने होइन, त्यहाँ पनि लोकल स्टेट्सहरूसँग छलफल गर्ने, सम्भव भएसम्म विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई पनि, स्थानीय प्रतिनिधिहरूलाई पनि त्यो ठाउँमा जम्मा भेला गरेर वा कुनै संवादको माध्यमबाट अगाडि बढायौँ भनेदेखि निर्वाचन सहज रूपमै जान्छ। अब 27औँ दिनपछि अहिलेको जुन मेरो पक्षमा भोट देऊ यसलाई नदेऊ भनेर गाली गलौज गर्ने कुराहरूले चुनाव सकिएपछि त फेरि यो समाज एउटै प्लेटफर्ममा बसेर मिल्नुपर्ने होला नि भन्ने विषयमा पनि जानकारी दिलाउन सकियो भनेदेखि अहिलेको जुन साइबर एउटा वार जस्तो देखिया छ त्यसमा पनि कमी आउँछ।
अब जस्तै प्रदीप सर, अब नेकपा एमालेका चाहिँ केन्द्रीय स्तरका नेताहरूले लगायत नेपाली काङ्ग्रेसका केही तबकाहरूले पनि निर्वाचनको चाहिँ शङ्का उठाइरहेको अवस्था छ र त्यसको साथसाथै जुन निर्वाचनको लागि गठबन्धनको प्रयास पनि भइरहेको, जस्तै नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीहरूको चर्चामा आइरहेको अवस्था छ र अहिले तिनवटा मेजर पार्टीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार चाहिँ घोषणा गरेर गएको अवस्था र झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाको वरिष्ठ नेता चाहिँ प्रधानमन्त्री जुन उहाँलाई पनि उम्मेदवार बनाएको अवस्था छ र त्यो चाहिँ त्यहाँको झापा जिल्लामा हुन सक्ने सुरक्षा चाहिँ चुनौती र अहिले नेपाली काङ्ग्रेसको पनि सभापति गगन कुमार थापा सर्लाहीमा चाहिँ निर्वाचन लड्दै हुनुहुन्छ र उहाँको पहिलो चाहिँ सर्लाही जिल्लामा जाँदा गएको अवस्थामा करिब 120वटा गाडीको त त्यहाँ तपाईँको पुल वरिपरि लाइन देखिएको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो निर्वाचनभन्दा अगाडि र निर्वाचनको दौरान त्यस्तो ठाउँहरूमा मुठभेडको स्थिति देख्नु भएको छ?
यस्तो हुन्छ, जस्तो मनाङ मुस्ताङको सेक्युरिटी म्यानेजमेन्ट वा स्ट्राटेजी र झापा 5 अनि सर्लाही 4 को अवस्थालाई समान रूपमा दाँजेर जिल्ला सुरक्षा एकीकृत सुरक्षा योजना बन्नै सक्दैन। यो के हुन्छ भने अति संवेदनशील, संवेदनशील र मध्यम भनेर पनि निर्वाचन क्षेत्रलाई कायम गरिनु आवश्यक हुन्छ। अब यो काम गृह मन्त्रालयले गरेका छ कि छैन, निर्वाचन आयोगले गरेका छ कि छैन, जिल्लाका सुरक्षा संयन्त्रले गरेका छ कि छैन, त्यो उहाँहरूले हेर्ने विषय भयो। मेरो अब्जर्भेसनमा र मेरो एक्सपिरियन्सले के भन्छ भनेर भन्दाखेरि 165वटा निर्वाचन क्षेत्रमध्ये पनि विशेष रूपमा सेक्युरिटी एजेन्सीहरू डिप्लोय गर्नुपर्ने र निर्वाचन प्रहरी राख्नुपर्ने, नफरी भन्छ नि यसको नम्बर अफ पपुलेसन, त्यो समान रूपमा राखियो भने त्यो ल्याप्सेस हुन्छ। अझै पनि टाइम छ, यदि त्यो समान रूपमा सर्लाहीको 4वटै निर्वाचन क्षेत्रमा एउटै सुरक्षा योजना छ भने त्यो त काम लाग्दैन। झापाको 5वटै निर्वाचन क्षेत्रमा एउटै छ भने काम नलाग्ला। जिल्ला जिल्लागतको पनि फरक हुन जरुरी छ। अब निर्वाचनमा मान्छेहरू जाने, जमघट गर्ने, जस्तो बागमतीमा गाडीहरू धेरै देखियो भन्नुभयो, त्यो हाइवे हो होइन। अब झापामै पनि यो बालेन्द्रजी त्यहाँ पुग्दाखेरि मान्छेहरूको धेरै भिडभाड थियो, त्यो रोक्न सकिँदैन। त्यो निर्वाचन आचार संहिताको उल्लङ्घन पनि होइन, त्यो आमसभा पनि होइन, एउटा भेटघाटको रूपमा थियो होला। यस्ता कुराहरूको पछि लाग्नुभन्दा पनि सेक्युरिटी थ्रेट कहाँ छ त्यसलाई सम्हाल्नको लागि पनि हेर्नुपर्छ। अब यहाँ त खालि दल, उम्मेदवार, मतदाता, मतपेटिका, गणना स्थल अनि निर्वाचन परिणामलाई मात्रै हेरिया छ। हिजो अस्ति मात्रै यो निर्वाचनको सन्दर्भमा मोरङमा भएको सुरक्षा सम्मेलनमा एकजना एपिएफको एसपी अचानक बेहोस हुनुभयो र उहाँको दुःखद निधन भयो भन्ने समाचार आएको छ। भोलि सेक्युरिटी एजेन्सीहरूलाई नै थ्रेट भयो भनेदेखि आफ्नै सेक्युरिटी पर्सनलहरूको सुरक्षा व्यवस्था के छ, त्यो एकीकृत सुरक्षा योजनामा परेको छ कि छैन, त्यो गृह मन्त्रालयले हेर्ला, हेर्नुपर्ने हो।
अनि यो केही दिन अगाडि प्रधानमन्त्रीज्यूले चाहिँ मौसमको प्रतिकूलता भएमा हिमाली 18वटा जिल्लाहरूमा चाहिँ दोस्रो चरणमा निर्वाचन सर्न सक्ने सम्भावना औँल्याउनु भएको थियो। त्यसको केही दिनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीजीसँग गएर करिब 2 घन्टा छलफल गरेर एकै चरणमा चुनाव गराउनुपर्छ भन्ने दबाब दिनुभएको तपाईँले समाचार माध्यमहरूमा सुनिसक्नु भएको अवस्था छ। त्यो नेकपा एमाले एकै चरणमा गर्न पर्ने बाध्यकारी किन प्रधानमन्त्रीलाई बनायो? त्यो भेटघाटपछि प्रधानमन्त्रीले एकै चरणमा गर्छौँ भनेर फेरि नेपालका जनताहरूलाई सम्बोधन गर्नुभयो। यसलाई केही षड्यन्त्रको रूपमा तपाईँ देख्नुहुन्छ प्रदीप सर?
होइन, अब यसलाई षड्यन्त्रको रूपमा लिनु राम्रो हुँदैन। हेर्नुहोस्, यो बहुदलमा सबै दलको समान भूमिका महत्त्व होला। अहिले कुनै दलले बढी अङ्क ल्याउला, कम ल्याउला, भोलि पार्लियामेन्ट चलाउनलाई ती साना दलकै पनि औचित्य रहन्छ होइन। यहाँले भन्नुभएको जस्तो मुलुकभरि एउटै चरणमा चलाउनु पर्ने कारण चाहिँ के भने एक ठाउँको मतदाताहरू वा जनताहरू अर्को ठाउँमा नपुगुन् भन्ने उद्देश्य नै मुख्य हो। अब दुई चरणमा चलाउँदाखेरि गभर्मेन्टलाई सजिलो हुन्छ, सेक्युरिटी पर्सनलहरूलाई अन्त डिप्लोय गर्न सकिन्छ। त्यो चाहिँ एउटा स्ट्राटेजिकल्ली कुरा हुन सक्ला होइन। म यसमा षड्यन्त्र होला भन्ने ठान्दिनँ। अब प्रधानमन्त्रीले हिमाली चरणमा हिमपात भयो भने अर्को चरणमा चलाउनु पर्ला भन्नुभयो, त्यो भन्नै परेन नि। अहिले भूकम्प आएर तहस नहस भयो भने त्यही निर्धारित फागुन 21मै चुनाव हुन्छ र त्यो विषम परिस्थितिको आकलन कल्पना त्यो आफ्नो ठाउँमा होला। त्यो भनेको एउटा भनौँ न रेयर अवस्था हो। त्योभन्दा पनि अहिलेको जुन अवस्था छ यसमा चुनाव हुन्छ। अब तराईतिरको फागुनको प्रभाव, फागु पूर्णिमाको प्रभाव पर्ला भन्ने छ, तर 21 गते त फागु पूर्णिमा मधेसमा पनि होइन।
20 गते हुन्छ। त्यो सुरुमै यस्ता कुराहरूलाई विचार गर्नु पर्थ्यो। यसलाई चाहिँ कल्चरल र जोग्राफिकल एडप्टेसन नबुझ्दाखेरि सरकारकै कारणले पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। यो अहिले फागुन 21 गते नगरेर सुरुमै क्यालेन्डर हेरेर 24-25 गते गर्दा भए त यो तर्क वितर्कै हुँदैन थियो। तर अब 21 गते फिक्स भइसकेको छ, मलाई लाग्दैन निर्वाचन सर्छ भनेर। सर्यो भने फेरि विभिन्न राजनीतिक दलहरूको समर्थन र विरोधमा हो हल्ला हुने र यसले झन् निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यो हुनाले 21 गते नै चुनाव हुन्छ भन्नेमा अहिले सन्देह गर्नु आवश्यक देखिँदैन।
अब अलिकति भूराजनीतितर्फ प्रदीप सर, अब आइतबार भोलि चाहिँ थाइल्यान्ड पनि चुनाव हुन गइरहेको अवस्था छ। समाचारहरूले त्यहाँ पनि युवाहरूका पार्टीहरूले नै अत्याधिक मात्रामा चुनाव प्रसार र सर्वेक्षण गर्दाखेरि चाहिँ त्यो युवाहरूको पार्टीले नै जित हासिल गर्ने सम्भावना पनि देखिएको भने समाचार माध्यमहरूमा आइरहेको छन् र संस्थागत पुराना शक्तिले ती युवाहरूले निर्वाचित भएर आए तापनि पहिलाको जस्तो फेरि तिनीहरूलाई सरकार बनाउन नदिने वातावरण पनि तयार हुने गरेको अवस्था भनेर चाहिँ विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले त्यसको लागि चाहिँ त्यो सर्वेक्षण आएकोलाई पनि उदाहरणको रूपमा प्रस्तुत गरिरहेको अवस्था छ।
हजुर हजुर
अब बङ्गलादेशमा पनि तपाईँको फेब्रुअरी 12 मा चुनाव हुन गइरहेको अवस्था छ र त्यहाँ तपाईँले केही समय अगाडि चाहिँ त्यो आन्दोलनकारी युवा जुन जेनजी युवाको हत्या भएको घटनाले र हिन्दू युवाहरूलाई जलाएको घटना पनि तपाईँलाई समाचार माध्यमबाट हामीले सुन्न पाएको अवस्था थियौँ।
हजुर हो
र यस्तो परिस्थितिमा नेपालमा पनि कतिपय बुद्धिजीवी र कतिपय कूटनीतिज्ञ व्यक्तिहरूले चाहिँ चुनाव अझै पनि भाँडिन सक्ने अवस्था छ भनेर आकलन गरिरहेको अवस्थामा जुन यो उम्मेदवारहरू जुन चाहिँ प्रख्यात उम्मेदवारहरू जुन छन् उनीहरूको सबैको नाम अहिले लिने समय पनि हामीसँग छैन, ती उम्मेदवारहरूमाथि ज्यानको खतरा भएर चुनाव भाँडिन सक्ने अथवा तिनको हत्याको प्रयास हुन सक्ने र साथसाथै जेनजीका अगुवाहरू यिनीहरूमाथि पनि आक्रमण गरेर यो चुनावलाई भाँड्न र पछाडि धकेल्ने चाहिँ विभिन्न विदेशी शक्ति केन्द्रको चलखेल भइरहेको भने सुनिएको छ।
हो
यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यस्तो छ। अब यो थाइल्यान्ड अब भन्नुभयो, बङ्गलादेशमा तुरुन्तै नै चुनाव हुँदैछ, हाम्रोभन्दा अगाडि नै छ उहाँहरूको चुनाव। अब नेपालमा पनि त्यही खालको थ्रेट हुन्छ कि भनेर आकलन गर्नुसम्म ठिकै हो। तर यसमा म एउटा के इनपुट दिन चाहन्छु भने कुनै उम्मेदवार वा कसैलाई सेक्युरिटीको थ्रेट छ भने जिल्ला सुरक्षा समिति समक्ष सेक्युरिटी पर्सनको लागि अथवा पिएसओको लागि माग गर्ने भन्ने छ। त्यो चाहिँ म सबै सिडिओ साहबहरूलाई के भन्छु भने यसरी माग गर्ने भनेर कुरेर नबस्नुहोस् है, आफैले एनालाइसिस गर्नु होला। कसैप्रति सेक्युरिटीको थ्रेट छ भने उहाँहरूले माग्नुभन्दा अगाडि नै समन्वय गरेर आवश्यक सुरक्षा व्यवस्था मिलाउनुपर्छ, खास गरेर बढी थ्रेटेड भएको मान्छेहरूको सम्बन्धमा। अब अहिले कस्तो पनि छ भने म एउटा राजनीतिक दलको नाम लिन चाहन्न, विभिन्न राजनीतिक दल यहाँ साना ठुला नयाँ पुरानो सबैमा अत्यन्त भ्रष्ट विगतमा गनाएका व्यक्तिहरू पनि चुनावमा उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ भन्ने कुरा यो मेरो भनाइ भन्दा पनि आम सञ्चारबाट पुष्टि भएका वा एउटा अन्डरस्ट्यान्ड भएका विषयहरू छन्। अब त्यस्तो घटनाक्रमहरूले गर्दाखेरि राम्रोलाई दिउँ भनेर, राम्रो पार्टीलाई दिउँ भनेर भन्दाखेरि उम्मेदवार, केही उम्मेदवारहरू अत्यन्त नराम्रो खराब दायरामा पनि छन्। अब नराम्रो व्यक्तिलाई दिने क्रममा समानुपातिकमा पनि राम्रो मान्छेहरू आउन सक्लान् भन्ने अपेक्षा पनि हुन सक्ला। यो पोलिटिकल विषयलाई छोडिदिउँ। मेन कुरा चाहिँ के हो भनेदेखि जेनजी युवाहरूलाई पनि सुरक्षा दिनै पर्छ, त्यो कुनै विकल्पै छैन। र अहिले राम्रा नराम्रा जुन उम्मेदवारहरू खडा हुनुभएको छ उहाँहरूलाई सेक्युरिटीको चाहिँ पूर्ण प्रत्याभूति पछिसम्म दिनुपर्छ। यसमा चुकियो भने फेरि अर्को फसादमा पर्ने अवस्था स्वयं सरकारको हुन्छ।
अब तपाईँ नेपाली निजामती प्रशासनमा गरी 3.5 दशक बिताएको व्यक्ति र तपाईँको
मैले गृह मन्त्रालयमै मेरो सुरुवाती भाव बिच एक कार्यकाल मैले सुदूरपश्चिम प्रदेशको स्थापनाकालको सचिव भएर त्यहाँ मुख्यमन्त्री, मन्त्री, सांसदहरूलाई फेसिलिटेट गर्ने, उहाँहरूलाई काम सिकाउने अवसर पनि पाएँ। बाँकी जीवन त मैले गृह मन्त्रालयमै अफिसर ऱ्याङ्कमा बिताएको हो।
त्यही त अब तपाईँ अलिकति हार्डकोर टाइपको चाहिँ गृह मन्त्रालयको अब क्याडर चाहिँ भएको हामीले बुझ्न सकिन्छ।
माधव सर, यो तपाईँको सञ्चार माध्यमबाट म के भन्छु भने नि, जस्तो मै भएँ होइन, म जस्ता केही साथीहरू अरू पनि हुनुहुन्छ। नेपाल पुलिसमा उत्तम सुवेदी एआइजीबाट रिटायर हुनुभएको भर्खरै हुनुहुन्छ।
यी बसेका मान्छेहरूको पनि सुझावहरूलाई चाहिँ कोर एउटा भनौँ न प्लेटफर्म बनाएर लिन सक्यो भने गभर्मेन्टलाई पनि फाइदा होला। अन्तत त्यो फाइदा भनेको राजनीतिक दल र उम्मेदवारहरू र आम जनताहरूलाई नै हुने हो। कहीँ सेक्युरिटी ल्याप्सेस हुन नदिनको लागि मैले फलानु जिल्लामा सिडिओ खटाइदिएको छु, एसपी खटाइदिएको छु भने भरमा मात्रै सुरक्षा चाहिँ हुँदैन है।
अब हामीले त्यसैको
इभेन्ट बेसमै सेक्युरिटी प्लान चाहिँ हुनुपर्छ म भन्छु।
त्यसैको फलस्वरूप नै हामीले यो नेपाली रेडियो नेटवर्कबाट निर्वाचनमा नजर कार्यक्रम सञ्चालन गरेको हौँ। तपाईँहरू जस्ता विद्वानहरू जुन अनुभव छ र हामीले हरेक दिन चाहिँ जिल्लाका सिडिओ साहब लगायत तपाईँहरू जस्ता शान्ति सुरक्षा सुव्यवस्था भूराजनीति बुझेका व्यक्तिहरूलाई हामीले ल्याएर जनमानसमा सूचना प्रवाह पनि गर्ने र त्यसको साथसाथै सरकारका सुरक्षा संयन्त्रहरूलाई पनि पुरानो अनुभवहरू तिनीहरूलाई ज्ञान दिने र सरकारलाई केही हदसम्म यस्तै अहिले मैले व्यक्तिगत उम्मेदवारको सुरक्षा कुरा नै सरकारमाथि दबाब पनि सिर्जना गरेर हामीले यो कार्य सञ्चालन गरे, कार्यक्रम सञ्चालन गरेको हौँ प्रदीप सर। र अब तपाईँ 11वटा जिल्लामा त अब प्रमुख जिल्ला अधिकारीको कार्यभार सम्हालिसक्नु भएको कुरा म तपाईँलाई अलिकति मतदाता शिक्षातर्फ लिएर जान चाहन्छु। अब गत आम निर्वाचनमा करिब 4.5 लाख चाहिँ भोट मतदानमा भएको भोट बदर भएको अवस्था थियो। हेर्नुहोस्, मतदाता शिक्षामा 25 देखि 53 करोड खर्च भएको देखिन्छ र समानुपातिकमा 10 लाख मतपत्र बदर भएको अवस्था भने प्रदेश समानुपातिकमा 15 लाख मत बदर भएको थियो गत आम निर्वाचनमा। र 2036 सालको जनमत सङ्ग्रहमा 7.69% मत बदर भएको थियो। अब अहिले निर्वाचन आयोगले तयारी गरेको जुन मतदाता शिक्षालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रसभाको चुनावमा पनि पालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, प्रदेश सभाका सदस्यहरूले दिएको मत पनि त बदर भएको थियो, त्यो पनि भन्नुहोस् न।
त्यही त अब यसलाई कसरी चाहिँ प्रभावकारी रूपमा पैसा पनि त्यस्तै खर्च भएको देखियो भए तापनि अब यो मत भनेको भोट हाल्ने भन्ने भन्दा यो त समाजको चेतनाको स्तर निरीक्षण गर्ने प्रणाली पनि त हो नि प्रदीप सर, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, हजुर माधव सर, यसलाई दुईटा भागमा बाँडेर हेरौँ न। एउटा चाहिँ के भन्छ भने प्याटर्न क्लाइन्ट भोटिङ प्याटर्न भन्छ। यो भनेको मालिक र दासहरूले दिने चुनाव, मालिकलाई दासहरूले दिने चुनाव होइन। यो जाति आधारमा होला, धार्मिक हिसाबमा होला, भेगीय वा भौगोलिक आधारमा होला। अर्को ऱ्यासनल भोटिङ प्याटर्न भन्छ, विवेकशीलतामा आधारित। म आज फलानु पार्टीको क्याडर छु वा समर्थक छु, म मर्दासम्म त्यही पार्टीमा रहन्छु भन्ने नठान्ने वा चोइसको आधारमा दिने ऱ्यासनल भोटिङ प्याटर्न होला। यो प्याटर्न ऱ्यासनलमा चाहिँ अलिकति कम हुन्छ यो बदर हुने चान्सेस। यो प्याटर्न क्लाइन्टमा चाहिँ एक त उसले खास आफ्नै मान्छेहरूलाई बिना सोच विचार गरेर दिन्छ, दिएको भोटमा पनि बदर हुने सङ्ख्या चाहिँ बढी त्यहाँ देखिन्छ। अब यस्तो इरर हटाउनको लागि छोटो समय भयो हुन त रेगुलर एउटा रुटिन जबमा निर्वाचन आयोगले त्यो काम गराएको भए हुन्थ्यो। जस्तो उदाहरणको लागि भनौँ न, मतदाताहरूको नामावली सङ्कलन गर्ने काम गर्छ अघि पछि निर्वाचन नहुँदा पनि भने मतदाता शिक्षा पनि त्यतिखेर गर्नु पर्यो। यसको लागि बजेट चाहियो भनेर भन्नु पनि पर्दैन। विभिन्न हाम्रो वडा तहमा रहेका सामुदायिक विद्यालयहरू भए, वन उपभोक्ता समिति, महिला समूह जस्ता युनिट वा एजेन्सीहरू वा संस्थाहरूलाई परिचालन गर्न सकिन्थ्यो। त्यो अवस्था त अब अहिले छैन। अहिले बाँकी 20, 22, 25, 26 दिनको अवधिमा पनि राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्ता मार्फत आफ्ना मतदाताहरूलाई मतदाता शिक्षा दिइरह होलान् र अन्य एजेन्सीहरूले पनि दिन आवश्यक छ। अब यो चाहिँ सचेत तुल्याउनको लागि डोर टु डोर र व्यक्तिलाई नै इङ्गित गरेर सिकाउनुको विकल्प चाहिँ छैन है माधव सर यतिखेर।
ठिक छ प्रदीप सर, यो समयको पाबन्दीले गर्दा तपाईँसँगको आज यो छलफल चाँडै नै छुट्याउनु पर्ने बाध्य अवस्था भयो। जुन तपाईँले अघि उठाउनुभएका मुद्दाहरू चाहिँ सुरक्षा संयन्त्रका अनुभवी व्यक्तिदेखि लिएर निर्वाचन आयोगका अनुभवी व्यक्तिहरूलाई पनि हामी चाहिँ निर्वाचनको एक हप्ता अगाडि नै नेपाली रेडियो नेटवर्कमा चाहिँ दिनभरि जस्तो हामी छलफलको कार्यक्रम चलाउनेछौँ। त्यसबेला तपाईँलाई हामी हाम्रो अतिथिको रूपमा बोलाएर नेपाली जनतालाई सचेत गराउनको लागि तपाईँको भूमिका सराहनीय हुनेछ। धन्यवाद प्रदीप सर, हामी फेरि जोडिनेछौँ।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।